एक जोडी दम्पति बिहे भएको दिन सुहागरातमा लोग्नेले स्वास्नीलाई अनुमति मागेछ। स्वास्नीले अलि अब लाजले पनि होला, सायद डरले पनि होला, अनुमति दिन आनाकानी गरेछ। अनि लोग्नेको पालो, एकै झड्कामा स्वास्नीको ब्लाउजको सबै बटम ब्राक्कै खोलिदिएछ। अनि त स्वास्नीले के भन्छ थाहा छ? तपाईँ त एकदमै अनुभवीको हुनुहुँदो रहेछ है। यसबाट के बुझिन्छ भने त्यो स्वास्नी पनि अनुभवी नै रहेछ। स्कुलमा के शिक्षकले पढाइरहेको बेलामा शिक्षकले एउटा सेरे नाम गरेको केटालाई सोधेछ, ल भन त सेरे, कसको दुधमा बढी शक्ति हुन्छ भनेर भनेछ। अनि सेरे जुरुक्क उठेर भनेछ, सर, हाम्रो म्याडमको दुधमा धेरै शक्ति हुन्छ भनेछ। अनि सरले तेरीमा साले हरामी, कसरी भनेछ। अनि सेरेले भन्छ, सर, किनकि त्यो मुख लाउने बित्तिकै तलको सामान तन्किहाल्छ, जसभित्र हड्डी नै हुँदैन। सरले अहिलेसम्म सेरेलाई मुर्गा बनाइरहेको छ अरे। जब हामीले यो घरमा पालेको कुकुर क्या, यो घरमा पालेको कुकुर पागल हुन्छ नि, बौलाउँछ नि, सबभन्दा पहिले त त्यो आफ्नै घरकै मालिकलाई टोक्छ। यो कुरो ध्रुव सत्य हो। अनि जब महिलाहरूको मन पागल हुन्छ नि, पहिले त छिमेकीले नै ठोक्छ।
That's the funniest thing I've ever seen in my life.
सुन्नुहोस् है हजुर, एउटा जोक छ, अलिकति हँसाउने खालको चाहिँ। एकजना मान्छेलाई कतै अन्तै कतै जानु थियो कि, जानु थियो, अनि बाटोमा रोडमा निस्केर गाडी पर्ख्यो। अनि एउटा बस आयो। त्यो बस गनन्न आएपछि अनि हात ठड्यायो। हात ठड्याएपछि अनि त्यो गाडी रोक्दै नरोकिकन ड्राइभरले आफ्नो सिटको छेउ, आफ्नो छेउको झ्यालबाट यसो हात निकालेर यसो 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 गरेर नरोकिकन लग्यो। अब उसलाई कतै जानु थियो, गाडी रोक्दै रोक्दिएन। नरोकिदिएपछि त अब रिस उठ्यो। रिस उठेपछि अनि उसको पालो नि भनेर भन्दैछ, हातको यसो गरी यी साला भनेछ। अनि त्यो ड्राइभरले त्यो पछाडि फर्केको लुकिङ ग्लासबाट देखेछ। त्यसले यसो किन गर्यो? ड्राइभरलाई रिस उठेछ, ग्याच्च गाडी रोकेर आएर त्यो मान्छे ठाउँमा भनेछ, तैँले यसो किन गरिस् भनेछ। अनि त्यो मान्छेले भनेछ, मैले गाडी रोक्नु भनेको हजुरलाई, अनि गाडी किन रोक्नु भएन, त्यस कारण मैले यसो गरिदिएको भनेछ। अनि ड्राइभरले भनेछ, गाडी प्याक छ, मान्छे बस्ने ठाउँ छैन, ठाउँ छैन, गाडीको सिट खाली छैन भनेर मैले यसो गरेको भनेछ ड्राइभरले। अनि त्यो गाडी पर्खिने मान्छे चाहिँ, त सिट छैन त, गाडी प्याक छ, सिट छैन त, त म कोचेर जान्छु भने बुझिनस् तैँले?
That's the funniest thing I've ever seen in my life.
एउटा जवान केटी क्या बस चढेछ क्या, कतै जानु थियो बसमा चढेछ क्या। अनि बस प्याक रहेछ, प्यासेन्जर फुल, कतै सिट खाली छैन। अनि त्यो केटीले त्यो सिटमा बसिरहेको एउटा केटासँग अनुमति मागेर त्यो केटाको काखमा बसेछ। अनि काखमा बसेपछि अनि त्यो केटीले खलासीलाई भनेछ, ए खलासी भाइ, त्यो ड्राइभरलाई भन्नुहोस् न, गाडी अलिक बिस्तारै हाँक्नुहोस् भन्नुहोस् न, ज्यादै उफारे क्या भनेछ त्यो केटीले। अनि खलासीले यसो हेरेछ, ए दिदी, यो बस रोकेको अहिले 10 मिनट भइसक्यो। मरे त्यसै भएको त्यो केटोको काखमा बसेको केटोले तलतिरबाट उफारेर मरेछ।
That's the funniest thing I've ever seen in my life.
हामीले गाडीले उफारे भन्ने सोचेर ऊ चाहिँ गाडी रोक्न लगाउँदै थियो। वास्तवमा त्यो कसको काखमा बसेको उसैले तलतिरबाट उफार्यो। विदेशमा भएको श्रीमानलाई के नेपालमा भएको श्रीमतीले फोन गरिछे, बुढो म हिजो अस्पताल गएको थिएँ नि भनेछ। अनि बुढोले ओहो तिमीलाई के भयो भनेर भनेछ। अनि बुढीले भनेछ, मलाई हिजो छाती दुखेको थियो त्यसैले म अस्पताल गएको भने, अस्पताल गएको भने। अनि बुढोले भनेछ उताबाट, अनि डाक्टरले चाहिँ के भन्यो त नि भनेछ। अनि बुढीले भनेछ, के भन्नु नि मरेको रन्डो डाक्टर, छाती यसो छामेर ओ गरेर मऱ्यो।
That's the funniest thing I've ever seen in my life.
पल्लो घरको साइला दाइलाई क्या साइली भाउजूले सरप्राइज दिनको लागि कट्टु नै नलाइकन सोफामा बसेकी रहेछ। अनि साइला दाइ बाहिर कामबाट फर्केर आएर साइली भाउजूको अगाडि बसेर एकोहोरो हेर्न थालेछ। अनि साइली भाउजूले भनेछ, के हेरे, आज मैले कट्टु लाएको छैन, तपाईँलाई सरप्राइज दिएको भनिछ। अनि साइलो दाइ आत्तिँदै भनेछ, हे राम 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 राम, म त सोच्दै थिएँ कि यो सोफा कसरी च्यातिएछ।
That's the funniest thing I've ever seen in my life.
आज बिहान के त्यो पल्लो घरको काका क्या बिहानै दलानमा बसेर आइया आथा ता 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 गरेर फतफताइरहेको। अनि के भएछ भनेर मेरो पाले छेउमा गएर उहाँलाई सोधेँ कि के भयो काका तपाईँलाई, आइया र आथाथा गरेर फतफत फतफत कराइरहनु भएको छ भनेको। अनि काकाले भन्नुभयो, हेर न भाइ, मेरो बुढीले त्यसको त्यो हात्ती जत्रो तिखरा मेरो जिउमा चढाएर रातभरि सुतेछ। अहिले मेरो ढाड कम्मर जिउ सब सारा दुखेर हलचल गर्नु नभएर दुखिरहेछ भनेर भनेछ। अनि त्यो कुरो भित्रबाट काकीले सुनेछ। अनि फुत्त बाहिर निस्केर के भनिछ रे, फेरि भन् त, तँलाई मन लागेको बेला मेरो दुइटै खुट्टा काँधमा बोक्नु चाहिँ हुने, अनि मैले चाहिँ त्यो राति सुत्दाखेरि थाहा नपाइकन एउटा खुट्टा चढाउँदा चाहिँ तेरो सारा जिउ दुख्ने भनेर काकी त्यो च्याठिएर कराउन थाल्यो। ए के हो के हो, मैले त कुरै बुझिनँ, घरतिर हिँडेँ।